सत्त यता हेर्नुहोस् त, आज हजुरलाई कहाँ लैजाँदैछु त? पक्कै पनि थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला है। पक्कै पनि आज रोल्पाको है मुख्य व्यापारिक केन्द्र घर्तिगाउँ बजारमा लिएर जाँदैछु अनि त्यहाँका वरिपरि देखिने दृश्यहरू हजुरलाई देखाउँदै साथै म अवलोकन गर्दै प्रस्तुत गर्नेछु। साथै है पक्कै पनि त्यहाँ कस्तो देखिन्छ, त्यहाँ वरिपरिका कस्ता देखिन्छन् सम्पूर्ण जानकारी हजुरलाई दिने कोसिस गर्ने नै छु। साथै अन्तिमसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुलाई त। पक्कै पनि यो भिडियो हेर्नुभन्दा पहिले चाहिँ मेरो युट्युब च्यानल रमाइलो परिक्रमा युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुलाई है त। अनि साथै पक्कै पनि सब्सक्राइब गरेपछि बेल आइकन घन्टीलाई पनि थिच्नुहोला, साथै अल घन्टीलाई थिच्नुहोला, किनकि थिच्नुभयो भने मैले नयाँ नयाँ अपलोड गरेका भिडियोहरू हजुरको मोबाइलमा आउँछ। त्यस कारणले चाहिँ पक्कै पनि लाइक कमेन्ट गरिदिनु होला है त। अब लागौँ है त आजको नयाँ भिडियोतिर। हेलो अनि दर्शन नमस्ते है त सबैजनालाई। पक्कै पनि म परिचय भन्नुपर्दा विशाल मगर है, परिवर्तन एक कुरेली सरसोबारीबाट है। पक्कै पनि आज चाहिँ हजुरमा घुम्दै घुम्दै आफ्नै गाउँठाउँकै प्रवेश है माडी 2 घर्ती गाउँमा रहेका छौँ हामी। आज चाहिँ घर्ती गाउँमा श्रम दिवसको अवसरमा पारेर यहाँ पैसेरो नाच भइरहेको छ।
परिक्रमा परिक्रमा परिक्रमा।
पक्कै पनि अहिले हामी चाहिँ श्रीकृष्ण माध्यमिक विद्यालय माडी 2 घर्ती गाउँको विद्यालयको प्राङ्गणमै छौँ है। पक्कै पनि यी विद्यालय प्राङ्गणमा पैसेरो नाचको कम्पिटिसन चलिरहेको छ, किनकि यहाँ फर्स्ट दोस्रो सेकेन्डको आउने साथीलाई केही राशिको व्यवस्था गरेको छ। साथै पक्कै पनि त्यस कारणले चाहिँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आफ्नो ड्रेसले कलर मिलाएर चाहिँ यस नृत्यमा सहभागी हुनुभएको छ। साथै आफ्नो नृत्यलाई प्रदर्शन गर्नुभएको छ है। पक्कै पनि नृत्य त मलाई लास्ट नै मन पर्यो है, पैसेरो नाच होइन, किनकि यहाँ उनीहरूको वेशभूषा होइन, उनीहरूको आफ्नो ताल अनि चाहिँ नाच हेरेर चाहिँ आयोजक साथीहरूले उनीहरूलाई मूल्याङ्कन गरिरहनु भएको छ है। अनि चाहिँ पैसेरो नाच साथीहरू चाहिँ केही स्थान पाउनको लागि आफ्नो जोस है अनि आफ्नो नृत्य प्रदर्शन गरिरहनु भएको छ है। अब हेरौँ है त विद्यालयको प्राङ्गणमा देखिने केही दृश्य अनि नाचहरू। पक्कै पनि धेरै बेरसम्म त्यहीँ अवलोकन गर्यो अनि त्यहीँ केही दृश्यहरू हजुरलाई देखाउँदै अब चाहिँ केही हजुरहरूलाई केही दृश्य देखाउँदै अब चाहिँ लागौँ है त घर्ती गाउँ बजारको यात्रा। पक्कै पनि हामी चाहिँ अहिले है पूर्वी रोल्पाको व्यापारिक केन्द्र माडी 2 घर्ती गाउँ बजारमा छौँ हामी आज है। पक्कै पनि घर्ती गाउँ बजारको तपाईँहरू हेर्न सक्नुहुन्छ यस्तो छ है, जताततै बजारै बजार छ होइन त, अब चाहिँ पसलै पसल छ है। पक्कै पनि यहाँ पक्कै पनि बाटोको अवस्था भन्नुपर्दा निकै नै राम्रो छ है, पिच बनाएको छ भने वरिपरि पिच छैन है साथीभाइ। पक्कै पनि हामी चाहिँ है घर्ती गाउँमा रहेको भिटाउरसम्म गइरहेका छौँ, त्यस कारणले यहाँ सम्पूर्ण बजारहरू चाहिँ तपाईँहरूमा देखाउने कोसिस गर्ने नै छु है त। पक्कै पनि हजुरहरू पनि घुम्न आउन सक्नुहुन्छ है। पक्कै पनि तपाईँले चाहेको जस्तो अनि तपाईँले खोजेको जस्तो यहाँ सामानहरू पाइन्छ, किनकि यो पुर्बी रोल्पाको व्यापारिक केन्द्र भएकाले हजुरले जुनसुकै सामान पनि खोज्नुहुन्छ भने यहाँ आएर खोज्न सक्नुहुन्छ, किनकि यहाँ जुनसुकै सामान पनि पाइन्छ है त। पक्कै पनि हजुरले खोजेको जस्तो अनि रोजेको जस्तो होटलहरू पाइन्छ है। पक्कै पनि यहाँका होटलहरू निकै नै सुविधा सम्पन्न भएका होटलहरू है, किनकि रोल्पाको व्यापारिक केन्द्र भनेर चिनिन्छ यस ठाउँलाई है त। पक्कै पनि यो चाहिँ निकै नै सुविधा सम्पन्न भएको बजार हो है, किनकि यहाँ विभिन्न बैङ्क साथै राष्ट्र ब्याङ्क अनि ग्लोबल ब्याङ्क अनि साथै एटिएमको साथै सञ्चालनमा आएको छ है। तपाईहरुलाई पैसा झिक्नका लागि कुनै समस्या छैन। पक्कै पनि हजुरलाई पनि नागरिकता बनाउनु मन छ भने सदरमुकाम धाउनै पर्दैन, किनकि हाम्रै घर्तिगाउँ बजारमै बन्छ है त नागरिकता। त्यस कारणले तपाईहरु पनि आएर बनाउन सक्नुहुन्छ।
परिक्रमा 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 परिक्रमा, हिमाल पहाड तराई मधेसको परिक्रमा परिक्रमा।
पक्कै पनि हामी चाहिँ अहिले घर्तिगाउँ बजारमै छौँ है। त्यहाँका दृश्यहरू चाहिँ निहाल्दै हजुरलाई देखाउँदै हामी घुमिरहेका छौँ है। यस्तो चाहिँ घर्तिगाउँ बजारको वरिपरि देखिने दृश्यहरू है।
परिक्रमा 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 परिक्रमा।
हजुरहरूले देख्न सक्नुहुन्छ सञ्चालनमा आएको यी हो एटिएम है, तपाईहरु पैसा झिक्न सक्नुहुन्छ। पक्कै पनि घर्तिगाउँ बजारमा कहाँ हुनुहुन्छ कहाँ छ भनेर अलमल नहुनुहोला, किनकि नागरिकता बनाउने भवन यी हो है। हजुरलाई देखाइरहेको छु, तपाईहरु पनि आएर बनाएर लान सक्नुहुन्छ हैन। पक्कै पनि यो सानो चिटिक्कै बाटोको पैदल यात्रा गर्दै हामी चाहिँ माथि भ्यू टावरसम्म हिँडिरहेछौँ है कि साथीहरूसँगै। अनि चाहिँ यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ पारी ती हो वडा कार्यालय, वडा कार्यालय देख्न सक्नुहुन्छ, माडी 2 घर्ती गाउँको वडा कार्यालय। साथै पक्कै पनि हजुर देख्न सक्नुहुन्छ है, पारी देख्नु भएको छ, यी हो माडी गाउँपालिका 2 घर्ती गाउँको वडा कार्यालय भवन। त्यसपछि तपाईँहरू देख्न सक्नुहुन्छ है यता प्रहरी इलाका कार्यालय, किनकि प्रहरी इलाका कार्यालयको पनि भवन यही छ हैन। त्यसपछि यता तपाईँहरू देख्न सक्नुहुन्छ यी हो है माडी गाउँपालिका 2 घर्ती गाउँको स्वास्थ्य चौकी है। पक्कै पनि तपाईँहरू देख्न सक्नुहुन्छ, त्यहाँ पनि लेखेको छ हैन। हजुरलाई दृश्य देखाइरहेको छु है, यस्तो छ है। पक्कै पनि हजुरहरू देख्न सक्नुहुन्छ है, यस्तो छ है बाटोको अवस्था छ है, किनकि गाउँघरमा यस्तै छ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ यी हो प्याज र सेमीको बिरुवाहरू यस्तो यस प्रकार छन् है, राम्रो देखिरहेछ है। अनि चाहिँ तल्लो तपाईँहरू देख्न सक्नुहुन्छ है वडा कार्यालय, अनि त्यसपछि प्रहरी चौकी तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो छ भवन। अनि यही हो हामी भिटाउरसम्म जाने बाटोको अवस्था। अनि चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ बारीभरि टन्न लसुनको बोटहरू छन् है, निकै नै फलिसकेको छन् है। पक्कै पनि पानीको अभाव कारणले सही सुकिसकेको छ भने तल्लो चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ पुरै पुरै पाताभरि छपक्क भएको छ है। त्यसपछि
प्यारो अर्थ।
पक्कै पनि भिटाउरसम्म जानको लागि पुग्ने अब लगभग 15 मिनट छ है। हामी चाहिँ पुगिन लागेका छौँ। यता चाहिँ गाउँघरको बाटो यस्तो छ, हामी हिँडिरहेछौँ। फाइनल्ली हामी चाहिँ भिटार पुगिसक्यौँ है साथी हो। यस्तो छ है भिटारबाट तल्लो घर्तिगाउँ बजार यस्तो देखिरहेको छ है। अनि चाहिँ वरिपरि गाउँहरू निकै नै सुन्दर देखिरहेको छ है। अनि चाहिँ तल्लो तपाईँहरू देख्न सक्नुहुन्छ, पारी पनि देख्न सक्नुहुन्छ, यता त्यो दाङ जाने बाटो हो भने तल्लो चाहिँ लिबाङ जाने बाटो। अनि हजुरहरू देख्न सक्नुहुन्छ है, पारी देख्न सक्नुहुन्छ पालिका भवन, निकै नै सुन्दर ठाउँ। अनि पक्कै पनि समतल अनि चाहिँ डाँडामा बनाएको छ है, निकै नै राम्रो देखिरहेको छ है। यी भित्रबाट देखिने दृश्यहरू तपाईँहरू देख्न सक्नुहुन्छ, वरिपरि यस्तो छ है।
काटेछ मलाई थाहै भएन कसरी पो माया बसेछ, मैले चालै पाइन कसरी पो जीवन काटेछ।
पक्कै पनि हजुरहरू देख्न सक्नुहुन्छ है, तल देख्नु भएको छ है, यी हो है घर्तिगाउँ बजार। हामी चाहिँ भित्रबाट खिचेको है, तल देख्न सक्नुहुन्छ यस्तो छ भित्रबाट हेर्दा त्यो घर्तिगाउँ बजार यस्तो देखिरहेछ है। अनि चाहिँ माथि गाउँहरू निकै नै सुन्दर देखिरहेछ, पुरै छानोले ढुङ्गाले छानोले निकै नै चिटिक्क परेका छन् है, यस्तो छ। त्यसपछि तपाईँहरू देख्न सक्नुहुन्छ है लिबाङ जाने अनि यता कुरुली आउने बाटो। त्यसपछि यस्तो छ है बाटो चाहिँ अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ है त।
मलाई थाहै भएन कसरी पो माया बसेछ, मैले चालै पाइन कसरी पो जीवन काटेछ।
परिक्रमा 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 परिक्रमा।
हजुरले देख्न सक्नुहुन्छ माडी गाउँपालिकाको भवन है। हजुरले देख्न सक्नुहुन्छ है भित्रबाट देखिने वरिपरि अनि गाउँ अनि बजार है, यस्तो देखिरहेको छ है।
परिक्रमा परिक्रमा परिक्रमा। हिमाल पहाड तराई।
हस् त दर्शकबिनहरू, आज चाहिँ मैले बनाएको थिएँ है भिडियो रोल्पा जिल्लाकै पूर्व रोल्पाको मुख्य व्यापारिक केन्द्र घर्तिगाउँ बजारलाई समेटेर साथै भिटारसम्मको अवलोकन गरेको अनि प्रत्यक्ष दृश्य हजुरलाई देखाएको थिएँ। कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। साथै पक्कै पनि मेरो युट्युब च्यानल हो रमाइलो परिक्रमा भ्लग्स है, साथै कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला, मन परेमा लाइक है, मन नपरेमा कमेन्टमा लेखिदिनुहोला। पक्कै पनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिने सम्पूर्ण दर्शकबिनहरूमा धेरै धेरै धन्यवाद दिँदै म पनि यस रमाइलो परिक्रमा भ्लग्सका सञ्चालक विशाल बुढामगर पनि कुनै अर्को न्यू भ्लग्समा फेरि भेटौँला भन्दै।